बालापनमै ख्याति कमाएको एक गायिका 16 वर्षे समीक्षा अधिकारी। फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेरमा भाका हाल्दै गर्दा समीक्षा अधिकारीको बालापन सकिएकै थिएन। नाइ नभन्नु ल 5 को शीर्ष गीत गाउँदै गर्दा उनको उमेर कति नै थियो र, पुग नपुग 13 वर्षकी थिइन्। तर बालापनमै समीक्षाले जसरी आफूलाई पार्श्व गायिकाको रूपमा पेश गरिन्, त्यस अनुरूप उनको चिनारी बनेन। गीत खुब चल्यो, उनी चलिनन्। लकडाउनको बखत सार्वजनिक गीत माया मारेरले गीत सङ्गीत पारखीहरूमाझ बेग्लै झङ्कार पैदा गर्यो। त्यसपछि गीतकार र सङ्गीतकारले समीक्षालाई पत्याउन थाले। अन्तत एकपछि अर्को गीतले उनलाई पछ्याइरह्यो। कतिसम्म भने एक दिन 5वटासम्म गीत रेकर्ड गर्न थालिन् समीक्षा अधिकारीले। आदि कपाल, तिम्रै मायाले, पिपलु बर, नबोली नबोली जस्ता गीतहरूबाट समीक्षा चर्चाको उचाइमा उक्लिरहिन्। लकडाउन यता मात्र उनले 150 गीतमा स्वर दिइसकेकी छिन्। समीक्षाको पछ्यौरी लिच्यो गीतले युट्युबमा करोडौँ भ्युज पाएको छ। उमेरले 16 वर्ष टेक्दै गर्दा उनले लोभलाग्दो सफलता हासिल गरेकी छन्। सोचेकी थिइनँ हालैको एक मध्याह्न समीक्षाले उत्साहित भावमा सुनाइन्, यति छोटो समयमा यति बिघ्न माया पाइएला भनेर। लाग्छ यति बेला उनकी सरस्वती दाहिना छिन्। आखिर उनी कस्तो पृष्ठभूमि र धरातलमा टेकेर यति तीव्रताको साथ छलाङ मारिरहेकी छिन् त? कथा घतलाग्दो रहेको छ। कास्कीको माछापुच्छ्रे गाउँपालिका लाहाचोक गाउँ जहाँ समीक्षा जन्मिन् र हुर्किन्, सोही गाउँमा चलचित्र छक्का पन्जा 3 को छायाङ्कन हुँदै थियो। त्यसबेला समीक्षा स्थानीय महेन्द्र माध्यमिक विद्यालयमा कक्षा 8मा अध्ययनरत थिइन्। उनी अध्ययनरत विद्यालयमा नै चलचित्रको छायाङ्कन हुँदै थियो। चलचित्रको फ्रेमभित्र उनी पनि झल्याक झुलुक देखिएकी छिन्। यद्यपि उनलाई त्यससँग खासै सरोकार भने थिएन। सरोकार थियो त आफ्नो गायकीमा। समीक्षा गाउनमा खुबै रुचि राख्थिन्, जुन कुरा छायाकार पुरुषोत्तम प्रधानले थाहा पाए। उनले आफ्नो मोबाइलमा समीक्षाले गीत गाएको भिडियो खिचे, फेसबुकमा अपलोड पनि गरे। त्यसबेला समीक्षाले नाइ नभन्नुला 2 को यो आँखामा तिमी छौ गीत गाएकी थिइन्। संयोग कस्तो पर्यो भने समीक्षाले गाएको र पुरुषोत्तमले आफ्नो फेसबुकमा अपलोड गरेको यो भिडियो विकासराज आचार्यले हेर्न पुगे। चिनाइरहनु नपर्ला, विकासराज आचार्य नाइ नभन्नुला श्रृङ्खलाको निर्देशक हुन्। उनलाई समीक्षाको स्वर गजब लाग्यो। सङ्गीतकार बसन्त सापकोटाले पनि रुचाए। विकासराज नयाँ चलचित्रको तयारीमा थिए। नाइ नभन्नुला 5 विकासराज र बसन्तले एक आपसमा सल्लाह गरे, नयाँ चलचित्रको एक गीत समीक्षाको स्वरमा रेकर्ड गराउने भनेर। सुटिङमा भेट भए त समीक्षाको छायाकार पुरुषोत्तमसँग कुरा भइरहन्थ्यो। पुरुषोत्तमले समीक्षालाई फोन गरेर भने, तिमीलाई बसन्त सापकोटा सरले फोन गर्न सक्नुहुन्छ, उठाउ ल भनेर भने। चलेको सङ्गीतकार बसन्त समीक्षाको लागि नयाँ नाम थियो। उनले बसन्तको बारेमा युट्युबमा खोजिन्। नाइ नभन्नुलादेखि धेरै चलेको गीतहरू स्क्रिनमा आए। समीक्षामा खुसीको सीमा रहेन। बाबा मम्मीलाई बसन्तको गीतहरूबारे सुनाइरहिन्। अब समीक्षालाई बसन्तको फोनको प्रतीक्षा व्यग्र रह्यो। अन्तत बसन्तको फोन आयो। नानी, तिमीले गीत गाउँदैछौ, भोलि नै एकजना अभिभावकको साथ काठमाडौँ आउला, बसन्त सापकोटाले भने। फुपू दिदीको साथ लगेर समीक्षा खुबै खुसी हुँदै काठमाडौँ आइन्। समीक्षा काठमाडौँ ओर्लिएको भोलिपल्ट सङ्गीतकार बसन्तसँग स्टुडियोमा पुगिन्। निर्देशक विकासराज स्टुडियोमै थिए। रोचक कुरा त के भयो भने समीक्षालाई चलचित्रको गीत गाउँदैछु भन्ने समेत जानकारी थिएन। बसन्त अङ्कलले नानु तिमीले चलचित्र नाइ नभन्नु ल 5 को गीत गाउँदैछौ भन्नुभएपछि अझ धेरै खुसी भए। सो गीत गाउँदाको क्षण उनले सुनाइन्। अगाडि थप उत्साहित हुँदै उनले भनिन्, त्यो क्षण एकदमै डर लागिरहेको थियो, तर आफैले आफैलाई सम्झाएँ। आफ्नो प्रतिभा देखाउने मौका यही हो भनेर सोचेर रेकर्डिङको लागि कोठामा छिरे। उनले भाका हालेर सुनाइन्, कहाँ आउँछ र घुमेर यो बालापनको उमेर। विकासराज र बसन्तले समीक्षाको तारिफ गरे, पारिश्रमिक स्वरूप 10,000 रुपैयाँ पनि दिए।
पहिलो गीतमा 10,000 रुपैयाँ पारिश्रमिक पाउँदा समीक्षा मक्ख पर्दै स्टुडियोबाट निस्किन् र अर्को दिन घर फर्किन्। पहिलो गीत हिट तर गुमनाम समीक्षा। समीक्षाले गीत रेकर्ड गरेर फर्किँदा गाउँमा छिमेकी विद्यालयमा शिक्षक तथा साथीभाइमा चर्चा भइसकेको थियो। धेरैले उनलाई बधाई दिए। गीत सार्वजनिक हुनु भने केही महिना लाग्यो। गीत सार्वजनिक हुनुभन्दा अघिल्लो दिन बसन्तले समीक्षालाई फोन गरेर भोलि गीत रिलिज हुँदैछ भन्ने जानकारी गराए। समीक्षाको घरमा इन्टरनेट थिएन। गीत कस्तो बन्यो होला, मेरो गीतमा अरूले नृत्य गर्दा कस्तो देखियो होला, कसरी हेर्ने होला, समीक्षामा एकदमै उत्सुकता थियो। विद्यालयमा इन्टरनेट थियो तर विद्यालयमा मोबाइल लैजाने प्रतिबन्ध थियो। तर पनि समीक्षा गीत सार्वजनिक हुने दिन मोबाइल लिएर विद्यालय गइन्। मोबाइल लगेर मात्र भएन, उनलाई त आफ्नो गीत हेर्नु थियो। तेस्रो पिरियडमा कम्प्युटर कोठामा पुगिन्। शिक्षिकासँग आफूले गीतको भिडियो हेर्नको लागि अनुमति मागिन्। भिडियो हेर्न थालेकी के थिइन्, शिक्षक सोही समय कोठामा छिरेर मोबाइल खोसिदिए। समीक्षाले आफ्नै गीतको भिडियो हेर्न पनि पाइनन्। निराश हुँदै घर फर्किन्। सोही दिन घर नजिक छिमेकीमा गएर भिडियो हेरिन्। दाइले मोबाइलमा पनि गीत डाउनलोड गरेका रहेछन्। घरको परिवारमा साथ सबै मिलेर गीत हेरिन्। पहिलो गीत हेर्दा छुट्टै खुसी लागेको समीक्षाले बताइन्। केही समयपछि गीत हिट भयो। रेस्टुरेन्टमा होस् वा साङ्गीतिक कार्यक्रम वा कतै सार्वजनिक सवारीमा नै किन नहोस् बजिरहेको हुन्थ्यो बालापनको उमेर। धेरै स्थानमा समीक्षाकै अगाडि गीतको तारिफ हुने गर्थ्यो, तर नजिकै रहेकी समीक्षालाई कसैले चिन्दैनथे। त्यो क्षणलाई समीक्षा सुनाउँछिन्, उनीहरूलाई यो गीत मैले गाएको भन्न पाए पनि हुन्थ्यो नि भन्ने लाग्थ्यो, तर नचिनेको व्यक्तिलाई आफूले गाएको भनेर भन्न पनि नमिल्ने। समीक्षा कक्षा 9मा पढ्न काठमाडौँ आइन्। CD Vijay Adhikari the voice of नेपालको विजेता बनेका थिए। एक दिन केही सञ्चारकर्मीहरू विजयको अन्तर्वार्ता लिन पुगेका थिए। नजिकै बसेकी थिइन् समीक्षा। त्यतिबेला उनले सोचेकी थिइन्, यिनीहरूलाई त्यो गीत मैले गाएको जानकारी होस्, मेरो पनि अन्तर्वार्ता लिई मलाई पनि धेरैले चिन्ने थिए। उनको एकजना दाइले सञ्चारकर्मीलाई भनिदिएछन्, एउटा युट्युब च्यानलमा समीक्षाको अन्तर्वार्ता आयो। त्यो अन्तर्वार्ता भाइरल भयो। त्यहाँबाट पनि धेरैले मलाई चिन्नुभयो, समीक्षा सुनाउँछिन्। त्यसपछि समीक्षाको दोस्रो गीत बाबा सार्वजनिक भयो, जब चल्यो माया मारेर। समीक्षाले फाटफुट्ट गीतहरू गाउँदै गइन्, तर चर्चा केही गीतले मात्र पाए। 40वटा जति धेरै गीत सङ्गीतकार 40वटा जति गीत गाइसकेपछि समीक्षालाई लागेछ अब म सङ्गीतकारसँग चिन्नुपर्छ, अनि मात्र उहाँहरूले मलाई काम दिनुहुन्छ। त्यसपछि धेरै सङ्गीतकारलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउन थालिन्, जसमध्ये एक थिए नरेश खाती। फेसबुकमा समीक्षा र नरेशको कुराकानी भयो, सँगै गीत गाउने कुरा भयो। त्यसबेला नेपालमा कोरोनाको त्रास सुरु भइसकेको थियो। लकडाउनको केही समय अघि गीत रेकर्ड भयो, सुटिङ भयो। भिडियोमा नरेश र समीक्षा स्वयं देखिए। केही दिनमा गीत सार्वजनिक पनि भयो। गीतको चर्चा चुलिँदै गयो। युट्युबमा मात्र नभएर टिकटकमा समेत गीत निकै लोकप्रिय बन्यो। हालसम्म यो गीतलाई युट्युबमा 1 करोड 55 लाख बढी पटक हेरिसकिएको छ। त्यसपछि हो समीक्षालाई गीत अफरको ओहिरो लागेको। माया मारेर गीतपछि समीक्षाको व्यस्तता पनि बढ्यो कि हरेक दिन एउटा रेकर्डिङ त परेकै हुन्थ्यो। सोही व्यस्तताको बीच उनको घाँटीमा समस्या देखियो। डाक्टरले उनलाई भने 6 महिना गीत नगाउनु भनेर भने। उनी स्टुडियो होइन घरमै थन्किनु पर्यो, थुप्रै गीतहरू छाड्नु पर्यो। हरेक दिन नयाँ नयाँ गीत गाएकी समीक्षालाई यो समय कस्तो भयो, कस्तो हुँदो हो, एकदमै छटपटी भो, कति रोए उनी सुनाउँछिन्। डाक्टरले 6 महिना रेस्ट गरेर बस्नु भने पनि आफू जतिसक्दो चाँडो ठिक हुनुपर्छ भनेर स्वास्थ्यमा एकदमै ध्यान दिन थाले। 3 महिनाको आरामपछि भने फाटाफुट्टा गीत गाउन थालेको समीक्षा सुनाउँछिन्। अहिले पनि डाक्टरले समीक्षालाई धेरै गीत नगाउन भनेका छन्, त्यसैले गीत कम गाएको समीक्षा बताउँछिन्। अफर आएको सबै गीत गाएँ भने त अहिले पनि दिनको 5-7 वटा हुन्थे, तर हेरेर मात्र गाएकी छु उनले सुनाइन्। घाँटीको समस्याको कारण हाई रेन्जभन्दा लो रेन्जको गीतहरू बढी गाइरहेको बताइन्।
सानो उमेरमै पाएको लोभलाग्दो चर्चा हो। कलिलो उमेरमै समीक्षाले पाएको चर्चा साँच्चीकै लोभलाग्दो छ। आधुनिक होस् या लोकलयको गीत समीक्षा मजाले गाउन सक्छिन्। हाई र लो दुवै रेन्ज उनको राम्रो रहेको छ। त्यसैले पनि गीत सङ्गीत बजारमा समीक्षा खोजिएकी छिन्। चर्चासँगै बजारमा समीक्षाको तुलना पछिल्लो समयको केही गायिकाहरूसँग गरिन्छ, तर आफू कसैको प्रतिस्पर्धी नभएको समीक्षा बताउँछिन्। मलाई कोही प्रतिस्पर्धी लाग्दैन, सबैको फरक फरक प्याटर्न छ, एउटै प्याटर्न भए पो प्रतिस्पर्धी भन्ने हुन्थ्यो होइन र, उनी प्रतिप्रश्न गर्छिन्। काठमाडौँमा आफन्तसँग बस्दै आएकी समीक्षा हाल विजय स्मारक स्कुलमा कक्षा 10मा अध्ययनरत छिन्। अब उनलाई एसईको तयारी गर्नुपर्नेछ। सुनाउँछिन्, अब केही समय गीत कम गरेर पढाइमा केन्द्रित हुनु छ। तत्काल पढाइमा बढी समय दिने योजनामा रहेकी समीक्षा त्यसपछि गीत सङ्गीत प्रशिक्षण लिएर अगाडि बढ्ने सोच सुनाउँछिन्। दर्शक श्रोताले सुरुदेखि नै माया गरिदिनु भयो, अब गायनमा कसरी राम्रो गर्ने भन्ने सोच्दैछु उनी भन्छिन्। तत्काल पढाइमा बढी केन्द्रित हुनुपर्ने भए पनि त्यसपछि सङ्गीतको शिक्षा लिएर अगाडि बढ्नेछु। कुराकानीको अन्त्यमा समीक्षालाई सोधियो, दिनरात रेकर्डिङमा समय दिनुपर्ने, सञ्चार माध्यममा कुराकानीको लागि तयार हुनुपर्ने, फ्यानहरूसँग तस्बिर खिचाउनु पर्ने, चिटिक्क भएर हिँड्नुपर्ने, साँच्चीकै सेलिब्रेटी लाइफ कस्तो हुँदो रहेछ? केही सेकेन्ड सोचिन् र बोलिन्, रुचिको क्षेत्र नै यही हो। पहिले धेरै कुरा थाहा थिएन, अहिले धेरै कुराहरू सिक्दै अगाडि बढिरहेकी छु। पहिलेभन्दा आफूमा केही परिवर्तन पनि ल्याएकी छु। धेरैले माया गर्नुभएको छ। भेट हुँदा फोटो खिचौँ भन्नुहुन्छ, कोहीले मेरो बाबु नानी तिम्रो ठुलो फ्यान हुनुहुन्छ भनेर भन्नुहुन्छ। खुसी अनि रमाइलो लागिरहेको छ भनेर समीक्षाले उत्तर दिएकी छिन्।